नमस्ते साथीहरू, म आज भने पृथक एउटा भिडियो लिएर आएको छु किराँत साम्पाङ राईहरूको बारेमा। यो ऐतिहासिक भूगोल खोकलुङ क्षेत्रमा म आइपुगेको छु र यो क्षेत्रको जुन पछाडि मेरो देखिरहेको दृश्य चाहिँ यो खोकलुङ अथवा साम्फेलुङ भन्ने गरिन्छ। यसको इतिहासको बारेमा म तपाईँलाई छोटो प्रस्ताउनेछु। सुरुवातमा यो साम्फेलुङ क्षेत्रमा अहिले आइपुग्दाखेरि यहाँको संरक्षणको विषयमा, सम्वर्धनको विषयमा किराँत साम्पाङ राई जुम्लेखा नेपाल केन्द्रीय कमिटी लगायतका हरेक जिल्ला कमिटीले कार्यक्रम योभन्दा अगाडि यो क्षेत्रमा गरिसकेको छ। लगभग यो 2082 वैशाख 11 गतेको कार्यक्रम जग्गा हस्तान्तरणको विषयमा सार्वजनिक भएको थियो। साम्फेलुङ भनेर यसलाई भन्ने गरिन्छ। किराँत साम्पाङहरूले किन साम्फेलुङलाई मान्ने गर्छन् भन्ने विषयमा छोटो तपाईँलाई म चर्चा राख्छु। किराँत साम्पाङ राईहरू चाहिँ साम्फहबाट साम्पाङ जातिमा परिणत भए, कसरी भए भन्ने विषयमा छोटो टिप्पणी तपाईँलाई। यो क्षेत्रमा जङ्गल थियो, त्यो उहिलेका कुरा अथवा ऐतिहासिक कुराको विषयमा भन्नुपर्दाखेरि र एउटा ठुलो चप्लेटी ढुङ्गा, जसलाई ठुलो खालको चप्लेटीलाई सम्फ र लुङ भनेको चाहिँ ढुङ्गा हो। त्यो चप्लेटी ढुङ्गा चाहिँ किराँतीहरूको, साम्पाङहरूको, विशेष गरी साम्पाङ किराँतीहरूको चाहिँ पुर्खा छिलामलुङ लामलुङले पाइला टेकिसकेपछि यो साम्फेलुङ अथवा चप्लेटी ढुङ्गामा बसोबास गर्दै आउने सुरुवात इतिहास भयो। यहाँ नजिकै एउटा तपाईँलाई पाइला छ, म तपाईँलाई अहिले देखाउँछु। यो संरक्षणको विषयमा यो पाइला अलिकति चोइटिएर गएको छ यहाँनिर, होइन, अहिले मजाले देखिँदैन पनि। यही ढुङ्गामा चाहिँ छिलामलुङ लामलुङले पाइला टेकेर आइसकेपछि त्यो साम्फहबाट साम्पाङ जातिको इतिहास अथवा साम्फेलुङबाट साम्फह अथवा साम्पाङ एउटा जातिको ह भनेको जाति, साम्पाङ भनेको एउटा थर भइहाल्यो। त्यसैले साम्फेलुङबाट साम्फह हुँदै साम्पाङको इतिहास यही कुवाबाट सुरुवात भएको भेटिन्छ। र तपाईँलाई छोटो टिप्पणी यति र यो खोकलुङको बारेमा सुरुवात कार्यक्रम कसरी हुँदैछ, संरक्षण कसरी भयो भन्ने विषयको छोटो भिडियो तपाईँलाई अगाडिबाट देखाउँदै जानेछु। साथीहरू, म अहिले चाहिँ मित्रहरू, म अहिले चाहिँ यो खोकलुङ रुमालुङको तल्लो क्षेत्रमा अथवा यहाँ बन्दै गरेको यो 15 रोपनी जग्गाको दक्षिणी भेगको सिमाना उभिएको छु र यहाँदेखि मासतिर तपाईँले देख्न सक्नुहुन्छ यो खोकलुङ हो। यहाँ मासतिर साम्फेलुङ पर्ने गर्छ र यो अहिले कृषि नगरिएको अवस्था छ। तर पनि यो क्षेत्रमा भने संरचना बन्ने कुरा अथवा संरचना बन्नलाई प्रदेश सरकारबाट 10 लाख र केन्द्र सरकार अथवा केन्द्र सरकारले चाहिँ 1 करोड 60 लाख बजेट दिएको छ र त्यो बजेट पनि अहिलेको अवस्थामा चाहिँ तपाईँको चाहिँ टेन्डर प्रक्रियामा खुलिसकेको छ। तर यहाँ टेन्डर प्रक्रियाको काम भने सुरु भएको छैन। अब म तपाईँलाई यो क्षेत्रको भिडियो देखाउँछु। अहिले म भर्खरै यो दक्षिणी भेगबाट यो खेती नगरेको ठाउँबाट यो उकालो हुँदै यहाँ आइपुगेको छु र अहिले चाहिँ यो खोकलुङको छेउमा ठ्याक्कै आइपुगेको छु। यसलाई खोकलुङ भन्ने गर्छ र म खोकलुङको माथिपट्टि गएर एउटा भिडियो बनाउँछु तपाईँहरूको लागि, खोकलुङ र रुमालुङ कति आसपास छ भनेर। र ठ्याक्कै अहिले म भने खोकलुङमा आइपुगेको छु र यो खोकलुङ हो जो तपाईँ बोर्डमा देख्न सक्नुहुन्छ। र यहाँ थोरै तल लेखेको छ कि ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरौँ, किराँत साम्पाङ राईहरूको आदिम थलो खोकलुङ केप्लासगढी वार्ड नम्बर 3 खोकमा खोटाङ भनेर भनेको छ। र तपाईँलाई योभन्दा अगाडिको दृश्य, यहाँ एउटा भव्य कार्यक्रम भएको थियो जुन तपाईँलाई साइडमा म फोटो देखाइरहेको छु। र यहाँदेखि मास्तिर हामी साकाला नाचेका थियौँ र यहाँ चाहिँ योले रुमालुङ भन्ने गर्छ, यसको बोर्ड अर्कोतिर घुमेको रहेको छ र म यो क्षेत्रमा आएको छु र यसको चाहिँ ठ्याक्कै खोटाङ जिल्लाको आकारमा बनेको एउटा चाहिँ जग्गाको नक्सा छ, जुन जग्गाको नक्साले चाहिँ पर देखिरहेको एउटा सिम्बलको रुखको सिमानाले लिएर यो क्षेत्रबाट यसरी तलतिर दक्षिण भेगतिर र यो माथि बिजुलीको पोल गाडिएको जुन यहाँ चाहिँ ट्रान्समिटर ट्रान्सफर्मर समथिङ के राख्ने हो त्यो थाहा भएन एक्ज्याक्टली मलाई। यहाँदेखि यता चाहिँ ठ्याक्कै तेर्सो बाटो र यहाँदेखि मुनतिर यो बारदेखि मुनतिर र परतिरको यो एउटा भवन रहेको छ। यो भवन किराँत साम्पाङ राईहरूको सामूहिक भवन हो, जो चाहिँ ऐतिहासिक पृष्ठभूमिका आधारमा यो क्षेत्रमा चाहिँ संरक्षण र सांस्कृतिक रूपमा चाहिँ यसको संरक्षण गर्न यो सुरुमा खरिद गरिएको जिल्ला कमिटी किराँत साम्पाङ राई जुम्ल्याहा नेपाल खोटाङको पहिलो एउटा चाहिँ योगदान हो। म अहिले ठ्याक्कै चाहिँ हामीले यो वैशाख 11 गते 2082 सालको वैशाख चाहिँ कार्यक्रम गरेको स्थलमा आइपुगेको छु र यो क्षेत्रमा भने अहिले हामीसँग 1 करोड 70 लाखको टेन्डर खुलिसकेको छ र टेन्डर आह्वान भइसकेपछि पनि कसले टेन्डर पार्यो भन्ने कुरा पनि प्रष्ट चाहिँ छैन। यो चाँडै सार्वजनिक पनि होला भन्ने पनि लाग्छ। सँगसँगै यो क्षेत्रमा टेन्डर गर्ने साथीहरूले अथवा सांस्कृतिक अभियानमा आएका जुन बजेट छ त्यो चाहिँ हुबहु डिपिआरमा जस्तो छ र डिपिआरको बजेटका आधारमा बनेको जुन 10 करोडको नक्सा छ त्यो आधारमा त्यही संरचना बन्नुपर्छ भन्ने यहाँ जनताहरूको माग पनि हो। र त्यो माग सँगसँगै त्यो डिमान्ड सँगसँगै बनेको डिपिआरको बजेट बराबर पहिलो बजेट 1 करोड 70 लाख, 1 करोड 60 लाख चाहिँ केन्द्र सरकारबाट बजेट छुटेको हो भने 10 लाख चाहिँ प्रदेश सरकारबाट छुटेको छ। त्यो बजेट बराबरको यो क्षेत्रमा संरचना बन्नुपर्छ भन्ने यहाँ स्थानीयहरूको माग हो। सँगसँगै चाहिँ किराँत साम्पाङ र जुम्लेखा नेपालले पनि त्यही किसिमको चाहिँ बजेटमा यहाँ काम बन्नुपर्छ भन्ने एउटा धारणा र सांस्कृतिक र ऐतिहासिक कुरालाई संरक्षण गर्नको निम्ति नै त्यो बजेटको केन्द्र सरकार र प्रदेश सरकार सामु डिपिआर पुर्याएर ऐतिहासिक पृष्ठभूमिको संरक्षण गर्नुपर्छ, सम्पदाहरूको संरक्षण गर्नुपर्छ भनेर ती कुराहरूलाई मध्यनजर गर्दै पारिएको बजेट हो। र अहिले म तपाईँलाई भन्न खोजेको के हो भने किराँत साम्पाङ र जुम्लेखा नेपालले डिपिआरमा कति बजेट बराबरको यो संरचना बनाउन प्रदेश सरकार र केन्द्रले त्यो नक्सा पेस गरे र नक्सा अथवा डिपिआर पेस गरिसकेपछि बजेट बराबर कतिको काम हुन्छ फर्स्ट फेजको 1 करोड 70 लाखको भन्ने विषयको छोटो टिप्पणी तपाईँलाई राख्न गइरहेको छु। यहाँ किराँत साम्पाङ राई जुम्लेखा नेपालको झन्डा फरफराएको छ र यो रुमालुङ भनेर भन्ने गरिन्छ र लेखिएको पनि छ। र यो रुमालुङ चाहिँ विशेष गरी कार्यक्रम स्थललाई व्यापक र चाहिँ यो क्षेत्रमा शानदार देख्नको निम्ति चाहिँ यो ढुङ्गाको माथिल्लोपट्टिको भागलाई चाहिँ खरिएको छ अथवा खराए अथवा यसलाई चाहिँ उत्खनन गरियो। उत्खनन पश्चात चाहिँ यो ढुङ्गा यो रुमालुङलाई चाहिँ बाहिर निकालेको छ र यो ठ्याक्कै खोकलुङ ढुङ्गाको उत्तरपट्टिको दिशामा पर्ने गर्छ। रुमालुङ भनेको चाहिँ यो भाले अथवा चाहिँ यो चाहिँ उसको चाहिँ बाउ हो अथवा उसको चाहिँ पुर्खा हो अथवा पुरुष हो भन्ने खालको मान्छेले बुझाइमा गर्ने गर्छ। मुन्दुमले झन्डै खोकलुङ, रुमालुङ, साम्फेलुङ भन्ने गर्छ। यी तीनवटा शब्दमा आउने रुमालुङ हो। र यहाँदेखि थोरै तल देखेको, यहाँ तल देखिराख्नु भएको छ यो खोकलुङ हो। यो देखिरहेको खोकलुङ जुन तपाईँले क्यामेराको जुमबाट मैले तपाईँलाई तानिरहेको छु, अघि यो क्षेत्रको भिडियो तपाईँले मैले राखिसकेँ। र यो खोकलुङ र यो साम्फेलुङ यसको चाहिँ दक्षिणी भेगको तल एउटा बाँस झ्याङ छ यहाँनिर। यो सायद हामीले यहाँबाट देख्न सक्छौँ बाँसको झ्याङ मात्रै। यो बाँसको झ्याङ क्यामेरा घुमाउँदा कता कता टेढो भयो नरिसाउनु होला। यो बाँसको झ्याङको मुनि ठ्याक्कै चाहिँ साम्फेलुङ पर्ने गर्छ र यो शिर हुँदै आउने एउटा बाटो हो, त्यहाँबाट पानी पनि बग्ने गर्छ। तर यो प्राइभेट जग्गा जुन अहिले चाहिँ बारी मोलिएको छ, बाँझो रहेको छैन, मतलब उत्पादनको निम्ति यहाँ कृषि गरिरहेको छ, यो चाहिँ प्राइभेट जग्गा पर्छ। र अहिले चाहिँ यो रहेको बाँझो जग्गा चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपाल केन्द्रीय कमिटी अथवा जिल्ला कमिटीको सहकार्यमा अथवा सम्पूर्ण साम्पाङहरूको चाहिँ एउटा सहयोगले बनेको भवन हो। यहाँ चाहिँ ट्रान्सफर्मर राख्नको निम्ति केही रुखहरू काटिएको रहेछ, सायद बरको रुख जस्तो लाग्यो। र अहिले यो क्षेत्रमा तपाईँले जुन भिडियो देखाइरहेको छु यो चाहिँ ठ्याक्कै खोकलुङ संरक्षण, खोकलुङ रुमालुङ संरक्षण क्षेत्रको भूगोलै हो। र यहाँ चाहिँ एउटा ठुलो एउटा डिपिआरमा तपाईँ देख्न सक्नुहुन्छ, यो डिपिआरमा यहाँ चाहिँ एउटा गेट बन्दैछ। यो चाहिँ मेन प्रवेशद्वार हो र यसको जमिन चाहिँ यो ठ्याक्कै यो चाहिँ पुर्खा पुरानो बाटो, गोरेटो बाटो, उहिले चाहिँ बाटो पनि यहाँ एकदम ठुलो थियो। अब यो बाँझो रहेको जमिनहरू चाहिँ कृषि नगरेको जमिन चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपालको आफ्नो जमिनमा अहिले आइसकेको छ। र यहाँदेखि यसो हेर्दाखेरि प्रवेशद्वारमा रुमालुङ, खकलुङ र यहाँदेखि तलको बाँसच्याङ चाहिँ साम्फेलुङ अथवा कुवा पर्ने गर्छ। यो सडकको दाहिनेपट्टिबाट अहिले चाहिँ हामी पूर्वपट्टिको बाटो अथवा पूर्वपट्टि जाँदैछौँ, जुन केपिलासगढीको खारथाम्चा वार्ड नम्बर 2 पर्ने गर्छ। र यो चाहिँ केपिलासगढी गाउँपालिकाको वार्ड नम्बर 3 बाँसपानी अथवा खोकमा अन्तर्गत पर्ने खकलुङ साम्फेलुङ क्षेत्र हो। र अहिले घाम अस्ताउनै लागिसकेको छ साथीहरू। दिउँसो अलिक समय भएन मलाई, त्यसो भएकोले अहिले म साँझ आएँ। यो कार्यक्रम स्थगित छ र तपाईँहरूलाई म ड्रोन सट पनि योभन्दा पुरानो राख्ने गर्छु। मित्रहरू, अहिले म तपाईँलाई रुमालुङदेखि यो त माथि सिमाना भइहाल्यो, अब यहाँदेखि रुमालुङदेखि यो जमिन, यो भवन र यो वैशाख 11 अथवा 2082 सालको वैशाख 11 गते अहिले चाहिँ पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम यहीँ भएको थियो। यसको तस्बिरहरू, झलकहरू म तपाईँलाई देखाउँछु। र यो कार्यक्रम भइसके पश्चात अथवा कार्यक्रम भइसकेपछि यो अहिलेको अवस्था यस्तो छ। यहाँ चाहिँ अब यो टेम्पोररी पनि बनाइएको एउटा टहरा हो, तर भत्कियो। यो चाहिँ श्रमदानमा यहाँको जनताहरूले बनाएको थिए। र यहाँ चाहिँ विशेष गरी चाहिँ चिन्डोको प्रतिमा, यलम्बरको प्रतिमा, छिलामडुन माङ्ले साम्पाङ र पुर्खाको प्रतिमा र यहाँ चाहिँ पारौँ सुम्नियाको प्रतिमा र चिन्डोहरूको प्रतिमा पनि बन्ने एउटा डिपिआरमा छ। यसको भूगोल क्षेत्रमा अहिले म तपाईँलाई देखाउनु पर्दा यो बाँसघारीदेखि पश्चिम र यो तल रेखेको रुखदेखि उत्तर र यो चिलाउनेको रुख जुन देखिरहेको छ त्यहाँदेखि चाहिँ पूर्व क्षेत्र र यो खकलुङ र माथि साम्फेलुङ र यो क्षेत्रमा संरचना बन्ने एउटा डिपिआरमा बनेको छ। र यो बिचमा एउटा चिन्डोको प्रतिमा बन्ने कुरा छ र साकेला नाच्नको निम्ति केही त्यस्तै किसिमका व्यवस्थित एउटा चाहिँ प्रतिमा सहितको एउटा पार्क बन्छ भन्ने डिपिआरमा नक्साहरू छ। र यहाँदेखि थोरै माथिको बाटोहरू यो चाहिँ हाइवे पर्छ अहिले र खारताम्चा जाने बाटो र यता चाहिँ केपिलासगढी गाउँपालिका। र तपाईँहरूलाई यो भूगोल क्षेत्रमा मैले अब यो अहिले कृषि नभइरहेको अवस्था र यहाँ चाहिँ डिपिआर बनिसकेपछि यहाँ एक किसिमको चाहिँ बजेटबाट चाहिँ संरचनाहरूको काम सुरु हुन्छ अथवा योजनाहरू तत्काल बन्छन् भन्ने धेरैको विश्वास छ। र जाँदा जाँदै म तपाईँहरूलाई म्यासेज के दिन खोजेको भने ऐतिहासिक पृष्ठभूमि अथवा ऐतिहासिक संरचनाहरू जति पनि बन्छन् ती संरचनाहरू चाहिँ भ्रष्टाचार विहीन अथवा भ्रष्टाचार न्यून हुनु पर्यो। यहाँ आउने ठेकदार अब ठेक्कापट्टा कसले गरिरहेछ, कुन चाहिँ लाइसेन्सले टेन्डरले हान्यो त्यो कुरा हामीलाई थाहा छैन। तर हामी स्थानीय भएको नाताले पनि किराँत साम्पाङ राईहरूको चाहिँ एउटा अधिकार, नैतिक अधिकारको कुराले गर्दा पनि मेरो अनुरोध के छ भने तपाईँहरूलाई जसले यहाँ ठेक्का पार्नुभएको छ टेन्डर, उहाँले यो क्षेत्रमा ऐतिहासिक जुन पृष्ठभूमिको लागि तयार पारिएको डिपिआरको मातहतमा जुन 10 करोड बराबरको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट बराबरको फर्स्ट पेजको काम 1 करोड 70 लाखको चाहिँ बराबरको काम हुनु पर्यो। यसमा कुनै पनि भ्रष्टाचार, यसमा कुनै पनि चुहावट बन्न भएन। यदि त्यसो भएको छ भने मापदण्डको हिसाबले त्यो डिपिआरमा चाहिने मापदण्डको एउटा आधारले पनि हामी यहाँको स्थानीय सरकारलाई पनि घचघचाउनेछौँ। सँगसँगै हामी प्रदेश सरकारको नि भौतिक पूर्वाधार विकास मन्त्रालय लगायतको अफिसमा गएर त्यसको इन्जिनियरसँग सहकार्य गर्नेछौँ र त्यो मातहतको बन्नुपर्छ भन्ने हाम्रो माग छ। तपाईँहरूलाई शुभकामना, तपाईँहरूको योजना सफल रहोस् र तपाईँहरूले हामीलाई बनाइदिने संरचना हामीले सोचेको भन्दा पनि मजबुत र सोचेका भन्दा पनि अत्यन्तै सुन्दर र ऐतिहासिक बनोस्। अहिलेलाई बिदा चाहेँ। Thank you for watching.